चोटि, तिनचोटि भयो।
फर्स्ट चाहिँ कहाँ बनाएको रे?
सिक्दैछु।
फर्स्ट कहाँ बनाएको रे बुढी? दामी रोटी तिहारको झझल्को, दसैँको झझल्को आयो। Thank you so much. Hello अनि नमस्कार यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। पुनः मेरो यो नयाँ भ्लगमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले माथिको क्लिप्स देखेर थाहा पाइसक्नु होला। विशेष गरेर आज हामी घरमै सेलरोटी बनाएर खाने एउटा प्रयास गरेका छौँ। तसर्थ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। रोटी पकाउने प्रयास गरेका छौँ है त। Thank you.
पुलिसले पक्रेको।
यस, ल रोटी। बुढीले रोटी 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 बनाउँदैछ, रोटी बनाउँदैछन्। रोटी बनाउँदैछन् रोटी बुढीले। कति छ बाँकी अब?
थोरै छ।
हेलो गाइज, रोटी खाने अवसर पाइयो।
राख्नु त काम जस्तो लाग्यो।
हो न, यस, म अब त्यसलाई नि बनाउँछु नि त। ठ्याक्क तिहार आए जस्तो भयो यार बुढी यार। पोल्न खतरा जान्दो रहेछ त तिमी। आमाहरूले जस्तै पोलेको जान्दो रहेछ।
हातले होइन, बोतलले हो।
दामी छ। के को बोतल बनाएको नि त्यो चाहिँ? अरे यार, 1 2 3 4 5 वटा पाकिसकेछ रोटी चाहिँ आज। यमी यमी। ओ, कतिवटा बन्छ अझै त्यो?
नौवटा।
8 9 वटा खाने मजाले। गाइज, यस्तो दामी रोटी दसैँमा तिहारमा सेल रोटी। ए यो घर कत्रो होइन, सेलरोटी चाहम्ला। ए कसो कसो भन्थ्यो यार, कसरी थियो भनेको?
आउँदैन। यो घर कत्रो दरबार जत्रो।
अनि सेलरोटी चाखम्ला भन्थ्यो के के भन्थ्यो?
के के दिउँला हेरौँला, सेलरोटी चाखौँला होला।
ए अँ, के के दिन्छौ हेरौँला देउसुरे, सेलरोटी चाखम्ला देउसुरे। होइन, चाखम्ला सेलरोटी चाखम्ला समथिङ कस्तो हो साँच्चै यार, यो त भुल्यो। हामी पहिलो देउसी खेल्ने बेलामा ठ्याक्क तिहारै जस्तै चो न न न न न न गरेर हालिदिनुहोस् त श्रीमतीज्यू। लेफ्टीहरू चल्ने तिमी? ए राइटमा त राख्नु पऱ्यो नि त त्यो साँच्चै। कति डेन्जर दामी पोल्ने जानिसकेछ यार। ओ नो, खाइन्छ आज। गाइज, यति बेला चाहिँ यो पितृहरू, देवी देवताहरू, राम्रो नराम्रो सबैलाई हुने गरी यो चढाउने। अब सिँगै एउटा चढाउने भन्थ्यो, अनि थालमा मिलेन, त्यही भएर यो चढाउनु लागेको है। उहाँहरूले खाएपछि मात्रै हामी खान्छौँ। तर दामी छ बुढी। Thank you ल। ओके, बुढीलाई निकै गर्मी भएछ यार बडा। ठिक छ, मलाई निकै गर्मी तातो भएछ, त्यही माथि झन् यो तेलको राप हुनु भएको छ। ट्याक्क राख त बुढी ल। यो तिमीले त लगभग कति टाइम भयो यार यो त यार, 4 टाइम भयो कि 5 टाइम, 5 चोटि सेलरोटी बनाएको सधैँमा फर्स्ट चाहिँ कहाँ बनाएको अरे?
तिनचोटि भयो। सिक्दैछु।
फर्स्ट कहाँ बनाएको अरे बुढी?
पछि हातले सुई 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 हाल्नुपर्छ।
गर्मी भएछ अरे बुढीलाई यार। ल यार, यार यार, डेन्जर गर्मी भएछ एउटा। यता यता हेर खै, यता हेऱ्यौ न यार, म यो त्यसैले त्यो हो भने गर्मी भयो क्या यार। गर्मी भयो यार। बढी यो फ्यान लगाऊँ न बुढी यार। हो क्या यार बुढी यार, बिचरा गर्मी भएछ यार। Thank you so much है, यामी यामी गरेर खान पाउने भयो। ए अस्ति वालिङमा के अरे, वालिङमा फर्स्टचोटि हो सिकेको तिमीले?
क्यामेरा यो डर लाग्यो।
किन डर मानेको यार बुढी यार? वालिङमा तिमी फर्स्टचोटि बनाएको हौ?
बनाएको क्या।
अहिले चाहिँ अब लास्टमा
अस्ति नै सेकेन्डचोटि, यो थर्डचोटि बोतलले सिक्दैछु। अलि पछि हातले
हातैले हातैले मजाले घुमाएर हालिदिने हो।
यसरी घुमाएर सेलरोटी यस्तो बनाइदिने।
अब त लास्टमा त हातले हाल्ने होला नि त त्यो। भयो त्यो कतिवटा छ अझै?
ट्राई गर्ने। अब हातले हो।
यो लास्ट हातले हो। ल अनि लास्टमा बच्यो भने त्यो डल्लो बनाएर राखिदिए पनि हुन्छ क्या। ल गाइज, रोटी खान मन छ भने खानु होला है आफ्नै घरमा।
आफै बनाएर।
सरी गाइज, जस्ट रमाइलो, यो हामी यसो खाऊँ भनेर मात्रै, दसैँ तिहारमा मात्रै खान पाइन्छ, के गर्नु परदेशी लाइफ यस्तै छ हौ जिन्दगी। ल बुढी पनि तयार हुँदैछ अब त्यो लास्टमा हातले हाल्ने भनेर। हातले हालेको कला हेर्न मन लाग्यो तिम्रो, खतरा कला हेर्न मन लाग्यो बुढी। यो पाकेपछि नि। ल अब हातले सर दाइँ हाले जस्तो हाल्न त ल कस्तो हुँदो रहेछ। ल तिम्रै हातमा छ त्यो पिठो र अँ त्यति छिटो त ड्राइभर टाइपको त गर्नुहुन्न होला नि यार। ल त हेरौँ त हातको कला। नजिकै लैजाने होला नि त त्यो, सँगै नजिकै लैजाऊ, त्यो पनि चुइन्छ नि,
सक्दिनँ होला। ए खुस्क्यो खुस्क्यो।
नजिकै लैजाऊ चुइन्छ। यतै लिएर आऊ के ग्यासतिरै। यस
पिठो आइज।
फास्ट भयो क्या हो।
फास्ट होइन, गर्ने नै फास्ट हो।
त बिचरा एकतिर चाहिँ सुकेनास, एकतिर चाहिँ पुरा भुँडीवाल भुँडीवाल
हजुर ट्राई गर्नु त कस्तो राम्रो भए। ए स्टार भएछ
भुँडीवाल भएको छ यार।
तर छुट्टै खाएन नि त।
अँ यार यो त स्टार बस। अझै कतिवटा भन्छ?
अझ एउटा
ल फुट्यो त यार।
जेरी जस्तो हुँदो रहेछ।
अँ पहिला हात धुम, सफा हात धुने। मलाई कुरिरहेछ त्यहाँ तेलले, खतरा हालिदिन्छ नि बुढी। ल सेलरोटी बनाउनु त मैले सिकाएको नि त आफैलाई। हात सफा लिगरी मलाई कुर्दैछ। अब पर्दैन, यत्तिकै हालिदिने ल। यो आफै पनि चिसो छ अनि के को अब च्याप्प लाएर यस्तो दामीसँग हाल्छ नि म त। दुइटा हुने भयो यार, खै हातमै अडिएन त यार। लौ प्रभु अटिएन यार। ओ नो यार।
भएछ त।
अझै लास्टमा एउटा बन्छ यार।
मेरो भन्दा राम्रो भयो हातको चाहिँ।
भएको छैन यार, ल एकचोटि हेरौँ है।
पानी।
ओके, ल मलाई पुछ्ने कुरा दियो त। खासै राम्रो भएन यार। यसले त जे होस् पाठै सिक्न पर्ने भएको छ, यसको ट्रेनिङै गर्नुपर्ने भएको छ। दामी भएको छ, यस। नाश हुन्छ होला त्यसको। गुड। ओके, सकियो लास्ट इन्डिङको यो अवस्था। खाने सुरु। खाइदेऊ नि त बुढी। म त दामी छ बुढी। बेबी दामी। ल बुढी, thank you so much, यति मिठो। मिठो छ, खाऊ न बुढी। खायौ खायौ, रोटी खायौ?
अघि बनाइसकेको त भयो।
ओके, thank you. निकै मिठो चिज बनाएर खुवायो। ल thank you. कति मिठो खाइयो यार, आमामामा। नेक्स्ट टाइम फेरि यस्तै बब्बाल खानुपर्छ हामीले है त। Okay, thank you so much oh baby. Okay, bye. Thank you so much. दामी बुढीले पकाएको क्या मिठो यार। खाने हो?
खाइसकेँ।
ओके, दामी रोटी तिहारको झझल्को, दसैँको झझल्को आयो। Thank you so much. फेरि अर्को भ्लगमा हामी भेट्नेछौँ। Thank you so much, bye bye.